स्विस किचन प्लसमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई आलु परौटाको रेसिपी देखाउँदैछु। हेर्नुहोस् है, आलु परौटाको लागि के के चाहिन्छ। आलु परौटाको लागि सर्वप्रथम त आँटा चाहिन्छ। मैले आँटा लिएको छु। आँटाको नरम डो बनाएर तयार पारिसकेँ मैले। आलु त झन् नभई नहुने हो आलु परौटाको लागि, नामै आलु परौठा। प्याज, लसुन, अदुवा, हरियो खोर्सानी, हरियो धनियाँ, हरियो प्याज पनि लिएको छु मैले। अघि नै मैले तयार बनाएर राखेको छु साथीहरू। आलुलाई पनि उसिनेर मैले तयार पारिसकेँ। अब म चुलो बालेर कराही बसाउँछु अनि अलिकति तेल राखेर म यो सबै चिजलाई फ्राई गर्छु। लसुन, अदुवा, प्याज, हरियो खोर्सानी, हरियो प्याज सबै मैले अघि तयार पारेको चिजहरूलाई म फ्राई गर्छु। अलिकति तेल राखेँ मैले, धेरै तेल राखेको छुइनँ साथीहरू, थोरै तेल राख्ने। अब यो तेल तातिसकेको छ, यसमा म मेथी राख्छु, ज्वानो राख्छु, अब यसमा प्याज राख्छु। एकछिन राम्रोसँग चलाउँछु अब म यसलाई। लसुन पनि राखेँ मैले, अदुवा पनि राखेँ मैले, कुटेर ठिक्क पारेको अदुवा, हरियो खोर्सानी। अब एकछिन राम्रोसँग चलाइदिन्छु। अब हरियो प्याज पनि राखिदिन्छु म। अब यतिको भुटेपछि म हल्दी राख्छु, धुलो मसला पनि राखिदिन्छु अलिकति, स्वाद अनुसार नुन पनि राखिदिन्छु अलिकति, आफूलाई चाहिने मात्रामा कतिको खाइन्छ। अब धुलो खुर्सानी। अब सबै मरमसला राखिसकेपछि एकैछिन राम्रोसँग भुटौँ। यतातिर मैले अघि उसिनेको आलुलाई मुछेर ठिक्क पारेको छु। अब यो मरमसला सबै यसमा हाल्ने। अब राम्रोसँग मिक्स गरौँ। सबै चिज मिक्स गरिसकेँ भनेको धनियाँ चाहिँ मिक्स गर्ने बिर्सेछु साथीहरू, केही छैन, फेरि राख्दा पनि केही बिग्रिएको छैन। अब गुनेर राखेको आँटाको डल्लोलाई अलिकति हातमा लिएर रोटी बेल्ने। अलिक मोटो चाहिन्छ, साबिक रोटी हामीले खाए जस्तो हुँदैन, यो चाहिँ अलिक मोटै हुन्छ, त्यही भएर आलु पनि राख्नुपर्छ। त्यही भएर अलिक ठुलो डल्ला लिएर बेलेर अनि यसरी अघिको आलु मरमसला हालेर ठिक्क पारेको आलु राखेर पोको पार्ने, राम्रोसँग पोको पार्ने ताकि आलु ननिस्कियोस् कतैबाट पनि। राम्रोसँग पोको पारेर यसरी अनि अब फेरि यसलाई बेल्ने। यसरी बेल्ने। अब मैले यो बेलिसकेँ। अब म तावा बसाउँछु चुलोमा। तावा तातिसक्यो, अब म रोटी राख्छु। घिउ तेल केही नराखिकन मैले रोटी पकाउनलाई बसाएँ तावामा। बेला फर्काइ फर्काइ सेक्छु म रोटीलाई। यतिको पाकेपछि अनि राख्ने, घिउ राख्ने, तेल राख्ने आफ्नो इच्छाअनुसार। मैले चाहिँ यहाँ घिउ राखेँ, तेलमा बनाउँदा नि हुन्छ, आफूलाई केमा मनपर्छ त्यसैमा बनाउने। पाकिसक्यो परोठा, हेर्नुहोस् त कस्तो राम्रो भयो साथीहरू। अब म यसलाई झिक्छु। अब यो पाकिसकेको तातो तातो परोठालाई केसँग मनपर्छ त्यहीसँग खानुहोस्, दहीसँग अथवा आँपको खट्टीमिठी अचार अथवा टमाटरको अचार। मैले चाहिँ यहाँ टमाटरको अचार बनाएको छु साथीहरू। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।